नमस्कार, म भरत विश्वकर्मा। नेकपा एमाले 11औं महाधिवेशनको सम्मुखमा छ। एमाले आगामी मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा तेस्रो पटक महाधिवेशन गर्दैछ। महाधिवेशनको मिति नजिकिँदै गर्दा एमाले भित्र ध्रुवीकरण बनिरहेको छ। नीति र नेतृत्वको बहस झाँगिँदै गइरहेको छ। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने नीति र नेतृत्वमा बहस नै चाहँदैनन्। गत शुक्रबार अध्यक्ष ओलीले यस पटकको महाधिवेशनमा कुनै छलफल नहुने अभिव्यक्ति दिए। आफ्नो निर्देशनात्मक मन्तव्यपछि महाधिवेशन नै सकिने र विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको आन्दोलनमा लाग्ने अभिव्यक्ति दिएपछि एमाले पंक्ति यति बेला तरंगित छ। एमाले भित्र एक हिसाबले भुइँचालो नै गएको छ। नेतृत्व चयन र पार्टी पुनर्गठनको कुरा उठाउँदै केही नेताहरूले उपद्रव मचाएकाले मात्रै महाधिवेशन एक वर्ष अगाडि सार्नु परेको अध्यक्ष ओलीको भनाइ छ। विधान त एमालेको मौजुदा नेतृत्वको कार्यकाल 2083 साल मङ्सिरसम्म छ। एमालेको महाधिवेशन 5-5 वर्षमा हुने वैधानिक व्यवस्था छ। यसअघि 2078 साल मङ्सिर 10 गतेदेखि 14 गतेसम्म चितवनमा दशौं महाधिवेशन भएको थियो। महाधिवेशनमा बहसलाई नै निषेध गर्ने ओलीको अभिव्यक्तिपछि केही नेताहरूले औपचारिक रूपमा विरोध जनाएका छन् भने केहीले अनौपचारिक रूपमा असन्तुष्ट पोखेका छन्। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले महाधिवेशनमा बहस नै हुँदैन भन्नु टिप्पणी गर्न लायक विषय नरहेको बताएकी छन्। अध्यक्षको तहबाट यस्तो अभिव्यक्ति आउनु गम्भीर कुरा समेत भएको बताएकी छन्। पार्टीमा विधि र विचार मिच्ने अध्यक्ष ओलीको श्रृङ्खलाबद्ध कदम छन्। हामीले सशक्त विरोध गर्दै आएका छौँ र अब पनि गर्छौँ, उनले भनेकी छन्। अध्यक्ष ओलीले आफ्नो बाहेक कसैको पनि विचार नसुन्ने अहंकार पैदा भएको भन्दै पार्टी प्रणाली कमजोर हुनुको कारण पनि यही रहेको उनको तर्क छ। एमालेको केन्द्रीय कमिटिको नवौं बैठकमा अध्यक्ष ओलीले स्टालिनको आरोप समेत बेहोरेका थिए। उक्त बैठकमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नवीकरण भइसकेको सदस्यता रोक्ने निर्णयको अनुमोदनका लागि प्रस्ताव पेश गरेका थिए। ओली समर्थकले ताली बजाइरहँदा उपाध्यक्ष सुरेन्द्र पाण्डेले प्रतिवाद गरिरहे। त्यतिबेला उपाध्यक्ष पाण्डेले ओलीले स्टालिनको शैलीमा पार्टी चलाउन खोजेको बताएका थिए। तपाई स्टालिनको जस्तो पार्टी बनाउन खोज्दै हुनुहुन्छ, जहाँ स्टालिनको बुट बज्ने बित्तिकै कम्युनिस्ट पार्टीहरू थर्कमान हुन्थे। पाण्डेले यसो भनेपछि ओलीले तुरुन्तै प्रतिवाद मात्रै गरेनन्, खेद प्रकट गर्दै फ्लोरबाट खारेज गर्न लगाए। ओली समर्थक केन्द्रीय सदस्यले जोड जोडले ताली बजाए। अहिले निर्देशनात्मक मन्तव्यपछि महाधिवेशन नै सकिन्छ भन्ने ओलीको पछिल्लो अभिव्यक्तिलाई उनी निकट पदाधिकारीहरूले नै स्टालिन पथकै धङधङ्गी भनेर बुझ्न थालेका छन्। पाँचौं महाधिवेशनबाट पारित भएको जनताको बहुदलीय जनवादको कार्यदिशाको मूल मर्म नै पार्टी जीवनको लोकतान्त्रिकरण हो। जनताको बहुदलीय जनवादले प्रतिस्पर्धालाई नेतृत्व र विचार निर्माणको कडी मान्छ। प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल गर्ने जबजको मूल चरित्र पनि हो। जबज कार्यदेशलाई अझ समृद्ध र परिष्कृत तुल्याउने भन्दै अध्यक्ष ओलीले नै नेतृत्वमा उमेर हद र कार्यकालको सीमा ल्याएका थिए। 2065 साल फागुनमा बुटौलमा भएको महाधिवेशनबाट एमाले बहुपदीय ढाँचामा गएको थियो। 2071को नवौं महाधिवेशनले 70 वर्षे उमेर हद र कार्यकालको प्रबन्ध गरेको थियो। दशौं महाधिवेशनपछि गरिएको विधान महाधिवेशनले यी दुवै प्रस्ताव स्वीकार गरेको भए पनि सौराहाको बन्द सत्रमा पुग्दा दुई कार्यकालको प्रबन्ध हटाइएको थियो। बहस र विचारको थलो महाधिवेशन नै बोल्न नदिने अध्यक्ष ओलीको अभिव्यक्तिले ओली स्टालिन पथमा अग्रसर हुँदै त छैनन्। राजाको हुकुम प्रमाखी जस्तो होइन कम्युनिस्ट पार्टी। यहाँ त नीति नेतृत्वमा व्यापक बहस हुन्छ, त्यसपछि मात्रै निष्कर्षमा पुगिन्छ। अध्यक्ष ओलीले महाधिवेशनमा बहस निषेध गर्ने अभिव्यक्ति दिएपछि त्यसको प्रभाव तलसम्म पर्न थालेको छ। हवस् त, आजका लागि यो प्रसङ्गसँगै बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।